आरम्भ के गर्न आएको हामी यहाँ? के कति भयो कुखुरा? 350 180। मिठो रहेछ। मिठो छ, खाऊ न त, म खाएको हेर्छु। वाह कवि, दामी। वाह। भाउजूले पनि एउटा हात लिएर बसेछ, भालेको हात। खानु न। मिठो छ। कसले खुवाएको थाहा छ? मैले। लक्ष्मी मिलाउ। दुईतिर डल्लो भयो। दोस्रो पटकको रोटी यस्तो बनिसकेपछि मलाई मन्त्रालयद्वारा निष्कासन गरिदिएको छ रोटी बनाउनेबाट। ला, मैले बनाएको रोटी,
आफूले मुख बनाउँछ।
मैले बनाएको रोटी। अब यहाँ र यहाँ आँखा लाउन मात्रै बिर्स्यो, यहाँ आँखा। हेलो वाट्सअप गाइज, आज चाहिँ 2082 साल माघ 1 गते माघे सङ्क्रान्तिको दिन। आज चाहिँ हामी माघे सङ्क्रान्ति मनाउने जमर्कोमा लागेका छौँ। मेरो छोरोले चाहिँ आज भाले खाने रे, भाले पनि लिइसकेका छौँ। खै भाले निकाल न, निकाल। समातेर निकाल न। खै भाले सुतिरहेछ। आगमन निकाल निकाल, निकाल न।
यसलाई त पुरा उतो छ त, यसले टोक्यो भने रेबिज लाग्दैन?
टोक्यो भने रेबिज लाग्दैन।
बात तो सही है।
भालेले टोकेर कहिलेदेखि रेबिज लाग्न थाल्यो?
ए टोक्दैन यसले।
ल गाइज, अब हामी चाहिँ भाले काट्न जान्छौँ। भाले काटेर आएर फेरि सेलरोटी बनाउने पनि प्रोग्राम छ। आज सबै माघे सङ्क्रान्तिलाई चाहिँ क्याप्चर गर्ने विचार गरेको छौँ।
डर पो लाग्यो।
बिस्तारै बिस्तारै ल हेरौँ कस्तो हुन्छ है हाम्रो।
यो सेलरोटी कपिल दादा पनि आउँछ।
ल आगमन के गर्न आएको हामी यहाँ? कुखुरा कति किलो भयो?
200।
200।
देखा आपने लापरवाही का नतीजा है।
200को भयो। ल कुखुरा कतिको भयो आगमन? 200को मात्रै भयो।
350।
आरम्भ के गर्न आएको हामी यहाँ? के कति भयो कुखुरा?
350 180 ग्राम।
350 180 ग्राम।
अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
350 180 ग्राम। आगमन कति भयो कुखुरा? थाहा छैन। ल अब पकाएर खानुपर्छ है झ्याममा। ल है आगमन। फाइनली आज मैले मासु पकाएको छु, दामी मासु पकाएको छु। अब सोनमले सेलरोटी बनाउँछ, त्यसपछि सोनम र हामी मिलेर सब मिलेर सेलरोटी र मासु दे दनादन दे दनादन खाने हो। आज घाम पनि लागेको छ दामी। अब घाममा बसेर खाने हो ड्याप पलाएर। मिठो रहेछ।
त्यो त बोलाउनु।
मिठो छ, खाऊ न त, म खाएको हेर्छु। आगमन कस्तो रहेछ? मिठो रहेछ। आरम्भ कस्तो रहेछ? मिठो रहेछ। आजको स्पेसल गेस्ट कपिल गुरुङ, कस्तो छ कपिल? मिठो छ? खाएकै छैन, मिठो छ भन्छ यार। हावा हावा कुरा गर्छ। ल टन्न खाने, जिङ्रिङ्ग मोटाउने है।
हुन्छ आगमन कस्तो नै हो।
चम्चाले भात खाने।
मेरो छोरीले नि खान्छ आफै ल,
यो मासु यहाँ।
छोरीले आफै खान्छ ल। यता हेरेर खाऊ त। वा
त्यो दाढी त्यस्तो होइन, राम्ररी समात चम्चा।
चम्चा समातेको छोरा समातेको बेटा? यता हेर न नानी, यता हेर न, यता हेर न,
हातले खानुपर्छ नि त आगोमा।
उता हेर के भएको।
हात हातले खाऊ।
यता हेर्नु। आज माघे सङ्क्रान्तिको भाग तपाईँ माइतमा गएर खानु पनि। गाजर सलाद, कुखुराको हात। आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस् आउनु। आज म फुड भ्लग गर्छु ल।
हुन्छ।
फर्स्ट बाइट खान्छु म। आज मैले आफैले पकाएको छु।
अलिक कुनामा बस्नु, रेखा दिदीहरू बस्छ।
वाह कवि,
वाह कवि।
दामी। वाह कसो कसले पकाएको थाहा छ यो? मैले।
सोनाले पकाएको लाग्यो।
कसले पकाएको? वाह कवि दामी। भाउजूले नि एउटा हात लिएर बसेछ।
बालेको हात।
बालेको हात।
कौन है ये लोग, कहां से आते हैं ये?
भालेको हात खान्न।
छ्या, भात खानु पर्ने पहिला।
मिठो छ। कसले पकाएको थाहा छ? मैले। रश्मि कस्तो छ? दामी छ। पकाएको कसले हो कि मम्मी?
मैले देखेन।
मैले देखेन।
मैले उसलाई देखेको थिएँ।
ए भिडियो बन्दा।
First time ever in Nepal. त्यति बिस्तारी।
जा जोडेन फेरि।
गुरु तपाईँ हो हजुर? हजुर
हामी त सबै चेलै हो,
म नि हाल्छु।
जोड्यो।
फेरि झगडा पऱ्यो। बन्यो बन्यो बन्यो, रोटी बन्यो। ठिक छ ठिक छ, गुड भाउजू, गुड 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 भाउजू, गुड गुड। नानीलाई बोलाउनु पऱ्यो, गुड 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 भन्थ्यो कि। पहिलो रोटी भगवानको नाममा दिनुपर्छ, त्यसैले भगवानको नाममा चढाउन गइरहेका छौँ हामी। ए देब्रे हात भयो यार। अचारको पनि तयारी हुँदैछ यहाँ। हाम्रो घरको आमा समूहहरू मिलेर तिनवटा चुलो सानो भयो क्या तिनजनाले काम गर्न।
घर सानो भयो, तिनवटा घर चाहियो।
घर सानो, तिनवटा घर चाहियो, चाँडै बन्छ यो सब, कुटी बन्छ कुटी।
अनि मान्छे धेरै भयो, घर एउटा भयो कि।
के गरे हजुर त्यो
मासु पकाउनु ला।
मासु? म पनि चिया पकाइदिनु नि।
चिया यसमै पकाइदिनु।
चिया यसमै पकाइदिनु।
झानिदिने हो।
पाक्यो होला नि त त्यो।
ओ my God, खतरा।
बनाएको नि अलिकति कस्तो साथ।
आगो राम्रो पायो भने
अचारमा लगेर हाल्ने अब यसलाई? हजुर।
तपाईँको जरा हाल्नु।
मलाई किन हाल्ने नि? तपाईँ के मेरो दुश्मनी छ तपाईँसँग? ल हालौँ हालौँ हालौँ। ज्वाइँ।
छ्वाइँ, यो ज्वाइँ हालेर यसरी छ्वाइँ पारेर लगायो भने चाहिँ।
ज्वाइँ त एउटै छ, एउटै त आउँछ। अब छोरी एउटै छ, ज्वाइँ एउटै त आउँछ नि।
तपाईँहरू भनेको बाउ ज्वाइँ कि बाउ ज्वाइँ?
बाउ ज्वाइँहरूले।
छोरीको ज्वाइँले चाहिँ हामीले पनि ज्वाइँ साहब ज्वाइँ साहब भन्नु पऱ्यो।
के को साप? हामी हलदार, तिनीहरू मेजर हो र हामी साप भन्नलाई।
तपाईँहरूले यस्तै भन्छ।
खट्टा हो जाए, कुछ मिठा हो जाए। भाउजूले खतरा निचोर्दो रहेछ है।
खुबी कि खुबी बाबु, यो बुढाहरू निचार्ने खुबी हो कि।
खुबी है।
बुढाहरू निचार्ने खुबी हो।
अचानक बुढा याद आयो हो तपाईँलाई यो निचार्दा? बुढा सम्झेर निचारे हो। हाल्नु हाल्नु। म पनि रोटी बनाउँछु।
नानीसँग सुत्ने कति राम्रो
बनाउनु त।
ल म रोटी बनाउँछु ल।
इस लुगामा लाग्यो।
म आएर भाउजू।
हाल्नु के गरेको यहाँ गरेर यसो गरेर छिटकिन्छ नि त, अनि त्यो तल खस्यो भने यो तेलमा।
हो र?
भयो भयो भयो
यो हाल्न पऱ्यो भयो।
भयो भयो भयो।
नगरिकन खाइ तिनीहरू।
I am ready. आयो।
अलि यता आइज त नि, त्यता अलि।
पानी
ए माथि बिस्तारै गर्नु।
ओए।
ल ल
ल थाले।
यहाँ देखाउनु हजुर, मलाई कहाँ देखाउनु पर्छ?
पानी दिने के, पानी दिने के भनेको? पानी दिने भाइको ब्लू कलरको बोतल हो, होइन? खोइ त्यस्तो पानी त्यो हो, पानी छ। फेरि भन्यो
ट्राई गरिदिनु।
कन्फिडेन्ट आयो बाबु।
वाह वाह कवि वाह वाह।
फेरि एकचोटि गर्नु।
आफूले आफूलाई कन्फिडेन्स बन्यो।
अब मलाई कसैले सिकाउनु पर्दैन,
तरुल पनि खा, तरुल।
अब मलाई कसैले सिकाउनु पर्दैन। म
रोटी मिठो भए गरेको होइन रोटीहरू हो।
खतरा।
आमा
अलिक फास्ट चलाएको थियो हजुर, अलिक बिस्तारै चलाउनु पर्ने रहेछ।
करम गरेर खा। 3 बजेछ त अनि। फर्काउनु फर्काउनु एकचोटि
फर्काउनु एकचोटि भएन त
फर्काउनुपर्छ।
सेतो त भए।
सेतै सेतै।
मैले बनाएको रोटी भन्नु न, नबोलिकन कहीँ हुन्छ त?
माइलाले बनाएको रोटी लोग्या
तपाईँ जस्तै छ, माथि सुकेको तल सुकेको।
कुरा
सुकेको सुकेको।
ल एउटा रोटी बनाएर अपार सफलतापछि अर्को रोटी।
एउटा रोटीको अपार सफलतापछि
पहिले नानी
रश्मि मिलौ।
ल
पाँच
रोटी आफै जबरजस्ती बनिहाल्छ।
दुईतिर डल्लो भयो। दोस्रो रोटीको अपार सफलतापछि तेस्रो रोटी बनाउने हिम्मत आएन।
न।
दोस्रो पटकको रोटी यस्तो बनिसकेपछि मलाई मन्त्रालयद्वारा निष्कासन गरिदिएको छ रोटी बनाउनेबाट। ला अच्छा आधा आधा पकाउने हो।
अनि यो पाकेन नि त,
ए आमा मेरो रोटीलाई बिगाडिदियो।
पाकेन नि त यो।
चढ चढ चढ।
माइला नि खाइहाल्नु रोटी हाल्नु।
नाइ एकछिनमा खान्छु म। मिठो छ। कसले बनाएको रोटी हो यहाँ?
मम्माले।
कुन मम्माले बनाएको बेटा?
रश्मि मामा।
रश्मि मामाले बनाएको। अब माइला बाबा रोटी बनाउँछु, माइला बाबाले बनाएको रोटी खाऊ है।
ल।
ओके भनिदेऊ न। ओके ल ल नानी पनि भनिदेऊ त।
ओके।
ल ल मैले बनाएको रोटी।
आफूले मुख बनाएछ गाइस।
आफूले मुख बनाएछ गाइस।
मैले बनाएको रोटी अब यहाँ र यहाँ आँखा लाउन मात्रै बिर्सेँ, यहाँ आँखा लाउनलाई। यस, खतरा हो न।
मेरो बाबा on top.
On top.
बुवा पनि सेलरोटी खान्छ लानु है।
के के छ यसमा? तरुल, पिँडालु, सकरन्डा, रोटी चिया, रोटी चिया अरे, रोटी तरकारी चना एन्ड the Coke.
तर पिँडालु सकर खानु देखाउनु धेरै हुन्छ त्यो।
धेरै दिँदा
कोक होइन है यो भाउजू, के हो यो? डियो। खोकी लाग्छ तर पनि खानुपर्छ।
तर यो गिलास जत्रै हो,
मेरो भाग यहाँ छ। कस्तो गिलास जत्रै हो भन्नाले
गिलास जत्रो हो।
एउटै ग्लास जत्रै रहेछ।
मलाई हाम्रो माघे सङ्क्रान्ति अब यति नै हो।
ऊ चाहिँ गिलास जत्रो।
खोइ त मासु,
मासु नखाने,
मासु बेलुका खानुपर्छ।
माघे सङ्क्रान्तिमा मासु खाँदैन।
वाइन पनि खानुपर्ने।
खाँदा खाँदा त लास्टमा त
ह्याप्पी माघे सङ्क्रान्ति।